Neupane Vlogs.
Hello साथीहरू, good morning, welcome to my next vlog. आज चाहिँ हामी क्रिकेट हेर्न जान लागेको यसको गाउँको। योभन्दा अघिल्लो वर्ष पनि गएको थियौँ, त्यतिखेर चाहिँ यो खेलेको थियो। अहिले चाहिँ खेले छैन, दर्शकको रूपमा जान लागेको यो पनि। अनि त्यही भएर यो चाहिँ एक्सप्रेस न्युजको प्रवक्ता श्री विशाल राज कणेलजी चाहिँ रेस्ट गर्दै हुनुहुन्थ्यो। हिजो समय पाबन्दी एकदम टाइट थियो उहाँको, अनि एकदम बिजी भएर 12-1 बजीतिर सुत्नुभएको थियो, भिडियो सिडियो बनाएर एडिट गरेर होइन।
म रेणुदालको झोले हो भन्दैन एकपल्ट स्योर चल्छ।
यो घन्टी, यो तारा, यो मारामार भइरहेको छ फेरि यहाँ। म चाहिँ फेरि राजा हो म। सो हामी तिनवटा तिन थरीको हलो होइन, म राजा हो, मैले राजा
राजा राजी हलो हलो भन्नु।
यस्तो मैले
चाहिँ छोडिदिएँ। अब अहिले छोडिदिएँ डिस्कसन। अहिले चाहिँ हामी काउसती जान लागेको साथीहरू। काउसती कति नम्बर अर्काले तेरो गेम हुन लाग्यो अहिले वडा नम्बर 6 मा गेम हुन लाग्यो यसको गाउँमा।
काउसती के वडा नम्बर 6
यिनीहरूको टिम भर्सेस 5 को टिम छ आज। पहिला त जितेर फाइनलमा हारेको थियो कि यिनीहरू, अहिले नि फाइनलसम्म पुग्छन् पुग्दैनन्, अहिले त्यो खेल्दैन अरे। त्यही भएर ल हामी जान लाग्यो। अब हामी बाइकमा यहाँबाट निस्क्यौँ काउसती। ल साथीहरू, अब चाहिँ हामी निस्क्यौँ है यहाँबाट। अब हामी बाइकमा जान्छौँ। अहिले चाहिँ हामी पिपल चोक छौँ, हाम्रो रुम यहाँ पिपल चोकमा छ साथीहरू होइन। हामी यहाँ सरर जान्छौँ भ्लग बनाउँदै क्रिकेट हेर्न, अनि बेलुका फर्किन्छौँ। ल कणेल दाईको भाइरल खाजा घरको अगाडि है साथीहरू हाम्रो रुमै। ऊ कणेल दाई पनि त्यहाँ बसेर हेर्नु। दाई मैले भ्लग सुरु गरेँ है, बाल देखाएन आज। होइन जानु लाग्यो दाई, ल दाई, ल let's go साथीहरू, let's go. ल साथीहरू हामी निस्क्यौँ है यहाँबाट। ल साथीहरू हाम्रो नारायणीको पुल, अहिले राइनो क्रुज पनि आहा। अहिले चाहिँ यता गैँडाकोटतिरबाट चलेछ है साथीहरू। अनि पुल निर्माणको कार्यक्रम नि भइरहेको त्यहाँ ठड्डिरहेछ। ए हाम्रो नारायणी न, राम्रो नारायणी, हाम्रो नारायणी। ल साथीहरू ल हेर्नु, पहिलाको फलफुल चोक अहिले पेट्रोल पम्प चोक हो अहिले। यो खतरा दामी बनाएको फलफुल चोक नै रहेछ र अन्त। तर अहिले पहिला त बहुत ठुलो थियो, अहिले सानो भएछ। पेट्रोल पम्प बनेको प्रहरी कल्याण पेट्रोल पम्प। हामी चाहिँ लगभग गोलीको तालमा हिँडेर लगभग 15 मिनट पनि लागेन, 15 मिनटतिर आइयो कि हामी। ए अहिले चाहिँ हामी काउसती बजारबाट राइट साइड मोड्यौँ।
विकेट हासिल दलका लागि पहिलो विकेट लिन सफल भएका थिए मन्थन।
ल साथीहरू हामी फाइनल्ली आयो है क्रिकेट हेर्न।
के उनले उक्त
गोलीको तालमा हिँड्दाखेरि नि अलिअलि छुटेछ। हामी चाहिँ अघि गफ लगाइदिएको थियौँ म 9 बजे भनेर, अहिले चाहिँ 1 बजिसक्यो। यहाँ चाहिँ ड्युज ब्याट हो।
is त्यहाँ चान्स अफ क्याच थियो किपरद्वारा मिस। थर्ड म्यानको दिशामा सिधा 4 रन, स्लिप र थर्ड म्यानको बिचबाट 4 रनको लागि गएको छ।
ल है यसको टिम यहाँ बस्नु हो, ब्याटिङ रहेछ यसको टिमको। अट्याक गरौँ है लुज बल, सबैजना आमै क्रिकेट हेर्न। जस्तो लाग्यो।
राम्रै गयो उसले पहिला बलिङ, अचेल त रनअप पनि छोटो बनाएछ क्या। आउट
ए
अम्पायर
धन्न यस्तो चान्स मिस गरे है, यस्तो चान्स मिस नगरौँ साथीहरू।
पावर लगाएको भन्थे नि, लाइभमै भएको भए त केही भएन, कसो के भन्नु सक्छ।
ल Nice stroke. ल अहिले चाहिँ ड्रिङ्क ब्रेक भयो साथीहरू। धुलाई हान्दैछन् यसको टिमले चाहिँ यहाँ अहिले।
चौका चौका हान्दै भिडियो गर्दा एक एक रन हान्छन्, भिडियो काट्ने बित्तिकै चौका चौका हाने खाने टोलीले है। अहिले चाहिँ कति रन भयो कुनै 10 ओभर भ्याइएर 100 कति रन भयो। ल सबै क्रिकेट खेलौँ है साथीहरू, क्रिकेट खेलौँ, क्रिकेट विष्णुनगर आम सबैजना। ल साथीहरू अहिले चाहिँ 10.5 ओभरमा 105 रन अनि 1 विकेट धुलाई। ल दाइ भर्खरै आउट हुनुभयो, क्याच आउट
आश्विन आले निकै नै राम्रो पारी खेलेर पेभिलियनतर्फ फर्किँदै यो
कभरमा। मैले भिडियो गर्न पाइनँ, आउट हुनुभएको चाहिँ ठ्याक्कै रिप्ले हुने कुरो भएन होइन।
ओपनिङ गरेर राम्रो पार्टनरसिप।
ल ताली सबैलाई धुलाई हानेर आउनुभयो दाइ चाहिँ।
29 बलमा 25 रनको पारी खेल्दै
ए होइन चाहिँ धुलाई हान्नुभयो रहेछ, 29 बलमा 25 रन हान्नुभयो रहेछ।
4 चौका 1 छक्का सहितको निकै नै राम्रो पारी आश्विन आलेको।
ल क्याप्टेन जानुभयो हाम्रो यो टिमको क्याप्टेन दाजु जाँदै हुनुहुन्छ। ल
11 ओभरको समाप्तिमा 106 रन 2 विकेटको क्षतिमा। यसगरी कौसरी छका कप्तान रविन्द्र गौडेल मैदानमा प्रस्थान गर्दै नयाँ ब्याट्सम्यानको रूपमा निकै नै आक्रामक सटहरूको लागि जानिन्छ।
क्याप्टेन गइसक्नु भएको छ मैदानमा।
जमिन लो बसेको छ र अम्पायरद्वारा वाइडको इसारा।
वाइड बलको इसारा।
के हान्दैछ मान्छे डन्डाले मार्छ यो त तिमी। यिनीहरूले यार बहुत पहिलेदेखि प्र्याक्टिस गरेर बस्छन् यार, अरू टिमहरूलाई खासै वास्तै
फुल बल, राम्रो प्रहार लङ अफ र मिड विकेटको बिचमा
ल ग्यापमा छोडिदेऊ छोडिदेऊ, छोडेनन्। राम्रो फिल्डिङ, राम्रो क्याचिङ।
तयार हुँदै कौसरी छका कप्तान।
यस्तो बुढो हुँदा नि खेल्नुभयो।
पहिलो बल राम्रो कट गरिदिएका छन् गलीको दिशामा 4 रनको लागि।
चौका, ल चौका भएछ क्याप्टेनले।
निकै नै राम्रो सुरुवात यहाँ जविन्द्रको।
दर्शकहरूलाई नि हेरौँ है, दर्शकहरूको आज त टाढा टाढा रहेछन् अहिले त राम्रो दर्शकहरू। उहाँ जाँदैछन् दर्शकहरू।
बाइकमा भएर हो। अहिले यहाँ पुगेर गेम हेर्छ नि।
अर्को बल फाइन लेगको दिशामा 4 रनको लागि दौडिँदै फिल्डर त्यहाँ तैनात छन्।
ल फेरि चौका, लगभग चौका। ओ नाइस फिल्डिङ।
निकै नै राम्रो उत्कृष्ट फिल्डिङ यहाँ।
कहाँ हो त?
1 रनको लागि 2 रन दिन चाहन्थे जविन्द्र, पवनले नकारिदिएका छन्।
के अरे?
ओ आउट।
सिधा प्याडमा अपिल यहाँ अम्पायरद्वारा आउटको सारा, लेग बिफोर विकेट।
ल एलबिडब्लु, ल आउट हुनुभएको छ,
चरी गवालीको सफलता। पवन भुर्तेल
पवन भुर्तेलजी आउट हुनुभएको छ। दर्शकहरू निराश हुनुभएको छ। 20 बलमा 23 रन बनाउँदै पवन भुर्तेलजी आउट हुनुभएको छ, लेग बिफोर विकेट।
राम्रो पारी समाप्त गर्दै पेभिलियनतर्फ। अनि डन चरीका रूपमा पनि परिचित छन्।
डन चरी हो पुरै।
के यहाँ केही जादु गर्न सक्छन् डन चरीले? Let's see. Chance of a catch सिधा किपरको हातमा र राजा आक्रामक सट खेल्न चाहन्थे स्क्वायर लेगको दिशामा, सिधा किपरको हातमा।
ल ल
राम्रो बलिङ चरीद्वारा, राजुले त्यसलाई रिड गर्न सकेनन्। फेरि पनि फाइन लेगको दिशामा ग्लाइड गरिदिएका छन् 4 रनको लागि।
ओहो चौका, ल चौका। पहिलो पटक मेरो क्यामेरामा कैद भयो चौका, नत्र क्यामेरा बन्द गर्ने बित्तिकै हान्थ्यो चौका यार, अरू बेला एक एक रन लिएर। ल अहिले चाहिँ स्कुल भएर अलिक दर्शक दीर्घमा दर्शकहरूको सङ्ख्या कम छ होइन।
राजु 18 बलमा 28 रन बनाएर खेलिरहेका छन्।
भाइहरू त छन् त्यहाँ, स्कुलका भाइहरू हेर्न आएछन्, एकदम खेलप्रेमी भाइहरू। अहिले चाहिँ अलि
अर्को वाइड बल,
वाइड बल भइसकेको छ फेरि। यता आमाहरू नि हेर्न आउनुभएको छ। ल हामी नि हेर्न आएछौँ। वाइड
फेरि पनि अर्को लाइनमा चुक्दै चरी।
चरी डनको के भएको नि निशाना, बुढो भएछन् चरी।
के हो ब्याट्सम्यान नि यार, छ्या त्यो थाहा नि मलाई, तेरो फ्यान होला नि।
राम्रो कमब्याक यहाँ,
हे उहाँले सुरुमै
राम्रो राउन्डिङ बल फाइन लेगमा, फिल्डर तैनात छैन त्यहाँ, तर
ओ ल नाइस सट, छक्का चौका नि केही फिल्डरले त केही गर्दैन। ल चौका भयो, चौका।
दुई फिल्डर बीच कम्युनिकेसनमा मौनता, सिधा 4 रनको लागि।
ल फ्यानहरू खुसी भए।
अरे बाउन्ड्रीमा ध्यान दिने, बाउन्ड्रीमा है, बाउन्ड्री सिजमा ध्यान दिने हो। ल एट्याक गर्ने, एट्याक, बल हेरेर फेरि।
फुल बल स्क्वायर लेगको दिशामा जान चाहन्थे, फेरि पनि अर्को मिसफिल्ड, बाउन्ड्रीतर्फ बल जाँदै 2 रन, 3 रन लिन चाहन्छन् प्रशान्त, तर राजु स्लो मोसनमा क्रिजमा पुग्दैछन्।
ओ ल फेरि फेरि चौका, फेरि चौका, फेरि चौका, फेरि रन भयो होला, फेरि रन भयो होला।
थकित मुद्रामा देखिन्छन् राजु त्यहाँ। राम्रो सट थियो त्यहाँ, थोरै कमी।
राजुनाथ काफ्ले थाकेर लोद भइसके, उहाँलाई रेडबुल चाहियो।
आज नेपाल भर्सेस युए हो।
आशिष आज निकै नै महँगो साबित भइसकेका छन्। 3.3 ओभरमा 43 रन खर्चेर 1 विकेट।
5-15, 5-15।
ओहो के नाइस सट
फेरि पनि सर्टको दिशामा एक रनको लागि fielding chance of run out थियो त्यहाँ।
अङ्क।
थोरै बलरले
पिकेले हान्छ, पिकेले।
बल कलेक्ट गर्न ढिलाइ देखाएन, तर त्यहाँ रन आउटको चान्स थियो।
पिके ठोक, पिके ठोक।
ओ nice fielding.
बाहिर क्याच गरेको पैसा छैन।
Prashant on strike, swing गर्न चाहन्थे प्रशान्त,
ल त्यसो हान्छ हान्ने।
मिसफिल्ड राजु का फुल टस बल, राम्रो सर्ट फाइन लेगको दिशामा 4 रनको लागि।
No ball. ल नो बलमा चौका भइसकेको छ साथीहरू, फेरि धुलाई हाने, धुलाई हाने।
अम्पायरद्वारा नो बलको पनि फ्री हिट।
ल 5 रन, ल 2 बलमा 0 बलमा 10 रन आइसक्यो यही ओभरमा।
अझै अल्पमा चुक्न पुगे अभिषेक यसपालि।
के भन्ने हो यहाँ अब, यहाँ 0 बलमा लगभग 25 रन आइसक्यो। किप्परको मिसफिल्ड र
के
धेरै मिसफिल्ड भयो साथीहरू यहाँ, किन हो, खेल सुधार गर्नु पर्यो।
सिधा बोल्ड, फ्री हिट बल थियो, त्यसैले अनि आउट हुने छैनन्।
फ्री हिट बलमा सिधै बोल्ड हुनुभएको छ, तर आउट चाहिँ भएन।
लामो प्रहारको लागि जान चाहन्थे प्रशान्त, कम्प्लिटली बिटन, सिधा स्टम्प।
छक्का हान्छु भनेको थिएँ, छक्का हानेन यार। छ्या, यता चाहिँ घामै लागेन किन हो, हाम्रो उता भरतपुरमा त बहुत पोल्ने घाम लागेको थियो यार।
राम्रो कमब्याक अभिषेकको। नो बलमा 4 रनको लागि गए पनि उनले फ्री हिटलाई
होइन आउँदाखेरि नि बाटोमा घाम लागेको थियो नि त्यहाँ। स्पेस त धेरै नै खाली रहेछ मेरो यार अहिले त यार,
त्यसले प्रयोग गर्न दिएनन्।
स्पेस भरियो भने छैन मलाई।
फेरि पनि अर्को फुल टस,
ओहो ल क्याच आउट, क्याच त हुने हुन्न।
फिल्डर बलतर्फ दौडिँदै राम्रो क्याच यहाँ चरी
वाह कस्तो दामी, हजुरबाले बहुत राम्रो क्याच गर्नुभएको छ हाम्रो चरी हजुरबाले।
चरीले टप्प लिएर गएका छन् र प्रशान्तको पनि सफलता
ल सबले ताली यहाँ अपोनेन्ट टिमबाट नि। ल को जानुभयो उहाँ, को हो उहाँ?
सुरज दाई इन्डियन लाउरे,
ल सुरज दाई इन्डियन लाउरे। ल क्याच चाहिँ दामी थियो है, क्याच दामी थियो।
इन्डियन लाउरे हो,
ल
इन्डियन लाउरे छुट्टीमा आएर क्रिकेट खेले यो दुबई रिटर्न
ए दुवै रिटर्न इन हो। ल दुवै रिटर्न आउट, इन्डियन लाउरे इन।
200
हान्छ होला।
ल साथीहरू अहिले चाहिँ 19 ओभरको समाप्तिमा 188 रन 6 विकेट।
रनको आँकडा नजिक पुग्दै आवश्यकमा छ रन मौका दिएर आएका छन् अजय महतो।
काउसत 6ले बाम चुटाइ हानु
उनी यसअघि
आउँदैन, 15 रन त आउन्न होला।
है। ल 12 रन भयो भने 200को आँकडा पुरा हुन्छ।
निकै नै महँगो साबित हुन।
ल ठोकम ठोकम 12 रन।
पहिलो बल सुरजले
ओहो ल वाइड बल।
वाइडको इसारा अम्पायरद्वारा लेग स्टम्पभन्दा बाहिरको लाइनमा एक अतिरिक्त रन।
अब 6 बलमा 11 रन चाहियो 200 पुग्नलाई, रन अझै 12 रन चाहियो।
फेरि पनि फुल बल, राम्रो डेलिभरी यहाँ सर्टको फिल्डरले समातेका छन्, चान्स रन आउट, अम्पायरद्वारा आउटको इसारा।
छक्का, ओ नाइस फिल्डिङ, आउट। ओहो रन आउट हुनुभएको छ।
राम्रो फिल्डिङ प्रदर्शन, राम्रो सुझबुझका साथ बलरले बल दिएका।
करुण भाइ, करुण भाइ भाइ होला, हान्दैन होला तर सक्दैन।
पहिलो बल वाइडको इसारा अम्पायरद्वारा,
वाइड बल, 3 बलमा 7 रन भयो भने ल हाइएस्ट हुन्छ कि कुन्नी कि 200 हुने हो।
फेरि पनि फुल बल ब्लाइन्ड गरिदिएका छन्
वाह, नाइस फ्लिक, नाइस फ्लिक।
फाइन लेगको दिशामा, निकै नै राम्रो 4 रनको लागि।
ल दामी सर्ट, ल दामी सर्ट। ल 197 रन भइसकेको छ है साथीहरू।
प्याडमा थियो त्यो बल,
दुई बलमा कति आयो अब? 6 रन,
2 बलमा 3-4 रन ल्यायो भने भयो। 97 त 3-4 रन,
4 रन, 5 रन चाहियो।
सँगै
5 रन छ। 2 बलमा 5 रन भयो भने हाइएस्ट रन हुन्छ है साथीहरू टुर्नामेन्टको।
2 बल बाँकी रहँदा 200को आँकडा रेकर्ड ब्रेक गर्न सक्छ।
छ्या आउट भयो,
फुल सर्टको लागि जान चाहन्थे, सिधा प्याडमा स्टम्प अम्पायरद्वारा आउटको इसारा।
एलबिडब्लु भयो यार। छ्या
अब छ एक बललाई को जाने हो अब? एउटा कोही जाने
कोही पनि नजाम अब, त्यति गयो भने नलाइकन
राम्रो क्यामियो यहाँ करणको
एक बललाई नलागिकन त एउटा
र राम्रो बाउन्ड्री प्रहार गर्न सफल भएका छन् करण।
ब्याट्री नले हातैले गएर हान्दैन।
यससँगै अन्तिम बल, यस इनिङको अन्तिम बलका लागि काउसे छक्का नयाँ ब्याट्सम्यानको रूपमा
ए किपर भाइ यो प्लेइङ 11मै पऱ्यो।
ल भाइ छक्का हान्ने भनेर गयो मोटिभेसन लिएर यहाँबाट। यसले यो भाइले छक्का हान्यो भने चाहिँ टुर्नामेन्टको हाई स्कोर हुन्छ। सबै यो भाइको हातमा खा। टुर्नामेन्टको हाई स्कोर टिमले बनाउँछ कि बनाउन्न भन्ने कुरा। लास्ट बलमा 1 बलमा 6 रन चाहियो। ल साथीहरू ल, अब 5वटा वाइडको आश छ, उसले छक्का हान्छ भन्ने आश त कसैलाई पनि छैन अरे। अब 5वटा वाइडको आश।
निरजको लागि एक बल, Niraj on strike, फुल बल
reason छ क्या?
ओहो धन्नै
स्विङ गर्न चाहन्थे, एक रनको लागि दौडिने प्रयास, राजुको स्लो मोसन रनले त्यहाँ पुग्न सकेन र यस सँगसँगै 197 रन, 198 रनको टार्गेट दिएको छ काउसुङ छले।
आउट। ल प्याकअप। राजुको स्लो मोसन रनले गर्दा टिमले हाई स्कोर बनाउन सकेन, यही दुखियाली भयो। 200 नि पुगेन, छ्या भयो। ल पहिलो इनिङको समाप्तिमा 20 ओभरको समाप्तिमा 197 रन 10 विकेट। ल waiting for next tournament.
198 for 8 for 9।
ल यी अहिले चाहिँ हामी क्रिकेटको ब्रेक भएर खाजा खान आएको छ, मिठो पानी पऱ्यो। ल सबैले खाजा खाउँ है साथीहरू। वाउ।
कति विकेट? 5 विकेट।
ल साथीहरू अहिले चाहिँ गेम सुरु भइसक्यो। हामी खाजा लिएर आउँदा आउँदै 5 ओभरमा
13 रन 5 विकेट।
गाह्रो देखिन्छ यहाँबाट,
13 रन 5 विकेट। अरे भगवान्, यो त बिजोग छ त यहाँ त
केही चमत्कार नै हुनुपर्ने हुन्छ।
यहीँ बस।
बिजोग भयो साथीहरू। हामी आउँदाखेरि त 5 ओभरमा 13 रन ए ल
Player of the tournament Ramkrishna Kharel, उनी निकै नै आक्रामक बलर, आक्रामक ब्याट्सम्यानको रूपमा चिनिन्छन्।
ल है साथीहरू, मौसम चाहिँ बवाल छ क्रिकेट खेल्ने जस्तो। ए आउट।
देशी डेलिभरी यहाँ फर्स्ट बल सिधा प्याडमा, अपिलको लागि किपर बलर फिल्डर इन्ट्रेस्टेड थिए तर अम्पायर कैलाशले नकारिदिएका छन्।
के हो यो ब्याटिङ? ब्याटिङ चाहिँ एकदम कमजोर रहेछ उहाँहरूको, अपोनेन्टको बहुत नराम्रो रहेछ ब्याटिङ, पुरै छोडिदिएन यार, प्याडमा ल बलले ल यार। ल ल ल छुन्न नि क्या बल यार।
छोड्दा बस।
राम्रो बलिङ रामकृष्णको यहाँ फेरि
रामकृष्णजीको एकदम राम्रो बलिङ छ।
थोरै गान आवाज चाहिँ सुन्न थालिएको छ फिल्डमा, अझै पनि फिल्डमा डोमिनेन्सको आवश्यकता काउसे छबाट।
चटपटे पनि छ है। यो चटपट त खान बसेमा त गेम भ्याइ नै आइछ नि यार, हामी त प्याक गरेर आएको।
A good team wins the game, but a strong team kills the game.
Bus commentary मिठो छ। बाख्रा अप्रिल पछि के आउँछ भन्दै त
Full toss ball, सीधा राजा मिड विकेट को फिल्डरको हातमा, नो रन।
भन, अप्रिल पछि के आउँछ? ओ त्यसले भने अप्रिल पछि के आउँछ भन्दै त बाख्रा। ओ मे आउँछ। बाख्रा नि ट्यालेन्ट छ क्या यहाँको त। नर्सरीमा सुनेको जोक्स मैले हल्का कपी गरेको है साथीहरू। गेममा मनोरञ्जन छैन क्या र, अब हामीले आफै आफैले लिनुपर्ने भयो मनोरञ्जन।
फेरि पनि कट गर्न चाहन्थे स्लिपको फिल्डर, सिधा स्लिपको फिल्डर हातमा।
त्यस्तो छ गेम, 6 ओभरमा 16 रन छ, अब के हेरी चाल छ त्यो। अब बाख्रालाई हेर्दै खुसी हुन्छ नि साथीहरू। गेम अलि रोमान्टिक भएन, कम्पिटिसनवाला गेम रहन्छ यो।
र सातौं ओभरको समाप्तिमा 20 रन 5 विकेटको क्षतिमा काउसे 10।
अर्को गेम हुन्छ होला सायद, अर्को गेम पनि बनाउँछु अब म। भ्लग चाहिँ रेगुलर हुन्छ साथीहरू, सबले हेरौँ।
लक्ष्य निकै नै टाढा देखिन्छ
कमेन्ट्री सुनौँ है।
हाम्रो गुरुङ दाई
र हामी
ए यो दाइ, यो दाइ नि खेल्थे तर वडा चाहिँ छुट्टै रहेछ, अब टिममा चाहिँ खेल्छन् होइन, राजेश गुरुङ। ल ठिक छ।
बलरै
ल साथीहरू अहिले चाहिँ नयाँ भाइले डेब्यू, आज डेब्यू गेम खेल्दैछ यो भाइ। ब्याटिङमा नि गएको थियो, अहिले बलिङमा डेब्यू गर्दैछ। कस्तो गर्छ हेरौँ अब भाइले।
ओहो खै के भयो, ए केही नि भएन। बलले देखाएन यार।
सर्ट फाइन लेगमा बल, डट बल।
डट बल फालिसकेको छ भाइले। मैले नि हल्का सानोतिनो कमेन्ट्री गरिदिन्छु है साथीहरू। त्यो रियाक्ट गर्दाखेरि अलि उस भयो।
बाउन्ड्री बढेर अहिले राम्रो भयो ग्राउन्ड।
वाह, राम्रो चौका हान्न सफल भएको छ।
निकै राम्रो सट यहाँ लङ अनको दिशामा 4 रनको लागि।
यसलाई त लगाइदिन्छु अजयले।
गरेर एकदम ल भाइ बोल्ड हान्न भाइ यार। वाह, नाइस बलिङ, नाइस बलिङ। ल
ब्याट्सम्यान कम्प्लिटली बिट हुनु पुग्यो
कभरमा त एउटा मिठो
ल साथीहरू, यहाँ हाम्रो दाई क्याप्टेन दाजु अन ह्याट्रिकमा हुनुहुन्छ।
र ह्याट्रिकको लागि फिल्ड तैनात गर्दै रविन्द्र आफ्नो रन अप लिँदै
फेरि अन ह्याट्रिक भयो। जम्मै सुरु पनि अन ह्याट्रिक हुनुहुन्थ्यो सुजन दाई, सुरज दाई पनि।
र हेरौँ के ह्याट्रिक हुन सक्छ। लफ्टेड बल
भएन यार।
भएन हो।
प्याडमा अपिलको लागि I think bat first र ह्याट्रिक गर्न
ओभर
ल यहाँ यो
चुकेका छन्।
ह्याट्रिक हुन्छ त?
ओभर ह्याट्रिक त हुन्न होला।
हुन्छ होला ओभर ह्याट्रिक बरु।
मेरो 1000 पनि बचेको छ।
ल है साथीहरू, यो गेम चाहिँ रोमान्टिक भएन। ल साथीहरू, गेम समाप्त भयो।
125 रनलाई विजय प्राप्त गर्न सफल भएको छ।
गेम चाहिँ मैले खासै धेरै गरिनँ, केही मजा भएन।
पोइन्ट्स टोटल भयो त मजा हुने रहेछ नि। 125 रन जित्यो।
125 रनले जित्यो, केही मजा भएन हेर्न आज चाहिँ। अहिले टिम कमजोर रहेछ यो, भर्खरका साना भाइहरू रहेछन् मैदानमा, खेल मैदानमा। ठिक छ, अर्को वर्ष। ल हेर्नु कति साना छन् भाइहरू। यता अपोनेन्ट यस्तो छ, यताको अपोनेन्ट यस्तो छ, कहाँबाट हुन्छ तिनीहरूलाई यत्तिकै वान एक्समा राख्ने भने मान्छे देखिन्नन्। यिनीहरू हेर यता बुढा बुढा छन्, झ्याली गरेर यिनीहरूले झ्याली गरेर सब केटाकेटी पारेर केटाकेटीसँग भिडे यिनीहरूको टिम झ्याली गर्यो। वडा नम्बर 6 ले झ्याली गरेर साथीहरू
म खेले भए आज 5 विकेट लिने रहेछु।
केटाकेटी।
आजको खेलको म्यान अफ the म्याच हुन सफल हुनुभएको छ राजु काफ्ले र
ल साथीहरू, स्कोर बोर्ड यस्तो छ कि। ल ल man of the match.
28 first इनिङमा 28 बलको मद्दतले 43 रन जोड्न सफल हुनुभएको थियो भने पछिल्लो इनिङमा 3 ओभर बल फालेर 5 रन खर्चेर 3 विकेट ह्याट्रिक लिन सफल पनि हुनुभएको थियो। र राजु काफ्लेलाई म स्टेजमा।
ल ल ल ल म्यान अफ the match. अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अब चाहिँ हामी भरतपुर फर्किने साथीहरू। यस्तो मौसम छ, पानी पर्ला जस्तो। ल ल साथीहरू, यो भ्लग अब मैले यहीँ समाप्त गरिदिएँ होइन। जो जो नयाँ हुनुहुन्छ लाइक कमेन्ट सब्सक्राइब ठोकम है साथीहरू। र मैले चाहिँ रेगुलर हाल्ने भनेर बनाइराखु, जसरी नि जे भयो भने बनाउँछु। अब म भोलि बिहामा जान, बिहाको पनि बनाउँछु। ल जितको शुभकामना छ वडा नम्बर 6 लाई, यसको टिम हो है त।
म पाउने भएन।
ल साथीहरू, बाई बाई आजलाई। See you in next vlog. Bye bye.